पूजा सकिएको छ। पूजा सकिएपछि हाम्रो दक्षिणा कार्यक्रम पनि भइसकेको छ। दक्षिणाभन्दा पनि जोस अलौकिक रह्यो यार पूजा। यो घर हाम्रो पूजा घर चाहिँ यही नै हो। अनि यहाँ चाहिँ अमृत भिला एफ लेखाएको छ। जे होस् मजा रह्यो यार, अचम्मको पूजा भयो यो चाहिँ। पहिला पहिला जस्तो भएन क्या, बढिया आनन्द आयो पूजामा पनि। अब आचार्य गुरु पनि त्यस्तै हुनुहुन्थ्यो, बढिया आनन्द आयो। ल अरू धेरै कुरा म सेयर गर्छु, अहिले चाहिँ यति नै। यहाँ चाहिँ अब पूजा सकिएको छ, सबै गुरुहरूले आशीर्वाद दिइसक्नुभयो। अनि त्यसै जे होस् यो एकदमै दिव्य भव्य लाग्यो। नेपालतिर चाहिँ यस्तो गरिँदैन, यहाँ चाहिँ गरिँदो रहेछ। आशीर्वाद दिने त गरिन्छ, तर पनि यस्तो फुलहरूले अनि स्वस्ति मन्त्रले साह्रो गरियो। जे होस् एकदमै खुसी लाग्यो यो चाहिँ हेर्दा। अब चाहिँ हाम्रो भोजन हुन्छ अनि जे होस् पूजा सकियो। हामी पूजा सकेर हिँडिसकेका छौँ। जे होस् एकदमै गुरुहरू पनि राम्रो हुनुहुन्थ्यो, राम्रो भेट भयो होइन पर्जर तरिकाले। अनि त्यसपछि अब कोही गुरुहरू अगाडि हुनुहुन्छ यसरी, कोही गुरु उतैपट्टि हुनुहुन्छ, अनि कोही चाहिँ अगाडि पुगिसक्नु भएको छ। विवेक के छ?
ठिकै छ। ल अब हामी आइरहेको थियौँ यहाँ।
यत्रो दिन त यहाँ भात पकाउने जस्तो देखियो, आज त चिटिक्क भएर बसिरहेको छ त फेरि।
म मान्छे चाहिँ टिक्क।
यो यस्तो भिडियो गराउनुपर्छ। ल अब फेरि भन रमेश गुरु के अरे?
यहाँ चाहिँ पूजामा आएको, बिहामा
उहाँले मलाई भन्नु, उहाँले भन्दै हुनुहुन्थ्यो विवेक गुरुले, मेरो बिहेमा चाहिँ यस्तै लाएर आउनु है गुरु भन्दै हुन्थ्यो। चिन्ता नगर्नु, म योभन्दा अझै स्ट्यान्डर्ड लाएर आउँछु गुरु, चिन्ता न, म युएसएबाट आएपछि बिहे चाहिँ गर्नु है एकदम, मलाई बोलाउन न, हामीले चाहिँ नभुल्नु नि।
यस्तो बिहा बाबा।
सन्तोष गुरुले त अब अलिबारमा
होइन यस्तो बिहा गरे
युट्युबबाट पैसा हान्न थालेपछि हामीलाई के सम्झिनुहुन्छ र होइन, तर सम्झिने गर्नु होइन।
हजुरले सम्झेन नि यो हजुरले कहाँ सम्झेन?
कहाँ म त
यहाँ बस्यो नि खेल्ला मै हुन्छु।
ए होइन जाऊँ न यसो अन्तिम पटक त होला नि।
हामी ए जाम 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 जाम।
यहाँबाट चाहिँ रिक्सामा सर त्यसपछि चाहिँ बसमा फेरि हामी।
त्यहाँ जाइन्छ
हमको जाना है दिल्ली। अच्छा। जहाँ से बस मिलती है वहाँ पहुँचा दो।
धारूहेड़ा।
हाँ? धारूहेड़ा?
धारूहेड़ा से मिलेगी।
चलो धारूहेड़ा ले जाइए।
200 रुपये लूँगा।
आ जाओ, चलो चलो।
बैग पीछे रख लो। हाँ? ये सामान पीछे डिग्गी में रख लो।
बा गर्मी, बहुत गर्मी छ बाहिर त, झोलाले यो कुर्ता बिगार्यो, बहुत गर्मी छ। यस्तो खाले बसहरू चल्दो रहेछ कि, यस्तो खाले बसहरू। जे होस् अब हामीहरू पाँचजना छौँ। कता हो थाहा भएन, नाम चाहिँ के भनेर थाहा भएन। अब हेरौँ ल, हामी अब यहाँबाट कहाँ जाने, धौलाकुवा जाने हो। चढौँ चढौँ चढौँ। बा गर्मी छ बहुत यार, बहुत गर्मी छ बहुत। यो बसमा चाहिँ श्री राम बस चढ्यो, यो बस हेर त यहाँ। ए यो बस त बसै छ त, के हो यस्तो? बस त बसै छ त, के हो यो पुरा सिट फोहोर हो।
बीच में घेरो देख साहब।
हाँ बढ़िया साहब, मतलब 5K में खींचता है ना ये, 5K तक खींचता है इसका, इसलिए बढ़िया है।
अच्छा।
पाँचजनाको भन्नु के सबै
कितने का आता है ये?
लगता है 50-60।
4-4 हजार के।
हाँ जी बढ़िया है।
ठीक है।
होस् ल, अब उहाँसँग कुराकानी भयो। ये कौन सी प्लेस है, ये कौन सी ठाउँ है?
जगह?
हाँ हरवेड़ा है, राजस्थान का है ना?
धारवेड़ा। हरियाणा ये।
हरियाणा ये? ए मतलब हम तो यही तो राजस्थान था ना फिर।
हाँ।
दिल्ली के कश्मीर
हाँ ठिक है भैया, एकदम यो हुन्छ नि त्यो एकदम राम्रो तरिकाले सम्झाउनु भयो। गाडी यहीँबाट मिल्थ्यो अरे, यता किन आइस भन्नुभयो। यस्तो राम्रो मान्छेहरू पनि इन्डियामा मिल्दो रहेछन्। ल आपको धेरै धेरै धन्यवाद, आपको thank you. ल एकदम खुसी लाग्यो। जो हुन्छ नि यस्तो मान्छेहरू नि मिल्छन् कि इन्डियामा, जस्तो हुन्छ नि सम्झाउने मान्छेहरू पनि, नत्र प्रायः त यस्ता लुटेराहरू भेटिन्छ कि। मलाई यता बस्नु भनिरहेको छन्, म यता बस्दै बस्दिनँ तर, किनभने झ्यालमा यता आउँछ आनन्द। त्यहीँबाट गाडी पाइँदो रहेछ हामीलाई, यहाँ आयो यार बेकारमा, त्यहाँबाट गाडी पाइँदो रहेछ नि, हामी यता बेकारमा आयो। बसको यात्रा चलिरहेछ। अब बसमा जाने बेलामा चाहिँ मैले यस्तो देखेँ कि यहाँ एउटा ठ्याक्क अब हुन पनि कतिसम्म लेखेको हो कि धोका खाए प्रेमी प्रेमिका पति पत्नी एक बार अवश्य फोन गरे अरे। को को हुनुहुन्छ यसो फोन गर्नु पऱ्यो है त। इन्डिया हो यो होइन। ए बा जिउँदै के जिउँदै जिउँदै। ए यस्तो छ यहाँ। यो सोल्टीले अब यो बाटो हेरिरहेछ, बुझेर हो कि नबुझेर थाहा पनि हेर्न चाहिँ हेरिरहेछ।
हेरेर भाइ हेर, अन्त उता हेरेर छत्रे भाइले। गर्मी छ गर्मी। म चाहिँ सबै गुरुहरूबाट छुट्टिएर अब आफ्नो घरतिर जाँदैछु। यो अहिले चाहिँ एसीवाला बस पाइयो, ठिकै छ। यो मान्छेहरू पनि हुनुहुन्छ, यो धेरै कराइरहेको छ क्या, एसी पङ्खा सबै छ, त्यो कराइरहेको छ। यहाँ चाहिँ दुई तिनवटा बसहरू पाइन्छ क्या, तपाईँहरूलाई म बताउन चाहेँ। यस दिल्लीभरि चाहिँ महिलाहरूलाई चाहिँ फ्री टिकट छ यो बसहरूमा। अब त्यो पास भन्ने हुन्छ, अनि त्यो पास लिएपछि फ्री छ। अनि अब जस्तै हामीहरूलाई पनि अब मैले कति 25 रुपियाँ तिरेँ, अब सायद 35 रुपियाँको पास हुन्छ होला, 35 कि 40 50 जस्तै कतिको छ, त्यसले दिनभरि घुम्न पाइयो क्या बसहरूमा जहाँ गए पनि। यसो यो दुइटा सुविधाहरू छन्। जस्तै यहाँ फेरि बसहरूमा कस्तो छ भने कोही एसी बस छ, कोही लोकल बस छ, कोही यस्तो यस्तो बस छ, त्यो पनि छ नि 15-20 15-20 यस्तै पैसा हेरी हेरी छ क्या त्यो। अब म त लामो बाटो हिँडेर हो, त्यो 2 घन्टा जति हिँडेँ, मैले त्यही 25 रुपियाँ जति तिरेँ। अब के भन्नु, नेपालमा भएको कति धेरै हुन्थ्यो होइन, तर त्यो जानकारीको लागि बनाएँ। अब गुरुले हाम्रो देशमा पनि यस्तै सुविधा हुनु पऱ्यो क्या, अब सबै सर्वसाधारणहरूलाई जिउने वातावरण हुनु पऱ्यो।